दर्शकबिन, यो बराह क्षेत्रमा यो कुम्भ महोत्सव लागिरहँदाखेरि यो कुम्भ महोत्सवमा स्नान गर्न आउनेहरू एकदमै अहिले यो डुब्ने अवस्था बनिरहेको छ। विशेष गरी तराई क्षेत्रका स्थानीय जनताहरू, धार्मिक तीर्थालुहरू यो सप्तकोशीको यो कौशिकी र यो बराह क्षेत्र, यो कौशिकी र कोकाको सङ्गममा चाहिँ उहाँहरूलाई चाहिँ यो यहाँ यो भौगोलिक अवस्था थाहा नहुँदा कोशीमा डुब्ने क्रम बढिरहेको छ। र आज पनि यहाँनिर बिहान 10 बजे, 10:30 बजे र दिउँसो 12:55 मा दुईजना युवाहरू पुरुषहरू चाहिँ डुबेका छन् र उनीहरू चाहिँ धरान उपनगरपालिका उपमहानगरपालिका 3 नम्बरका वर्ष 23का रबिन परियार बिहान 10 बजे 10:30 बजे डुबेका थिए र अर्का एकजना झापा गौरादा नगरपालिका वार्ड नम्बर 3 बस्ने वर्ष 21का तुलसी प्रसाद पराजुली पनि डुबेका थिए, तर उनीहरूलाई सकुशल उद्धार गरिएको छ। विशेष गरी यो सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 एक बाहिनी पकलीबाट खटिएका करिब 10 जनाभन्दा बढी रहेका सशस्त्रहरू अहिले स्ट्यान्ड बाई रहेका कारणले गर्दाखेरि मानवीय क्षतिबाट जोगिएको अवस्था छ। उहाँहरूले हिजो अस्ति पनि 4 जना विद्यार्थीलाई यो कौशिकी र यो कोकाको सङ्गम स्थलबाट पानीबाट डुब्नको लागि डुब्नबाट बचाएका थिए। अहिले पनि त्यो अवस्था बनिरहेको छ। विशेष गरी यो सशस्त्र प्रहरी जवानले चाहिँ अहिले त्यहाँनिर स्ट्यान्ड बाई चाहिँ स्नान गर्न आउने तीर्थालु भक्तजनहरूलाई हेरिरहेको अवस्थामा चाहिँ त्यो अवस्था बनिरहेको छ। र आज भने चाहिँ निकै गहिराइमा मान्छे पौडी खेल्ने क्रममा डुबिरहेको अवस्थामा चाहिँ सशस्त्र प्रहरी बल गएर पौडिएर बचाएका छन् भने त्यहाँका जेट बोट ले पनि त्यहाँको चाहिँ मरिन भनौँ त्यहाँ चाहिँ जेट बोट सप्तकोशी मरिनको एउटा चाहिँ बोटले पनि गएर त्यहाँ चाहिँ उद्धार गरेको छ। र आज दुईजना पुरुष रबिन परियार र गौरादाहका तुलसी प्रसाद पराजुली आज सकुशल उद्धार भएका छन् भने उनीहरूलाई चाहिँ आफन्तसँग जिम्मा लगाइएको सशस्त्र प्रहरी हवलदार पुष्पलाल मोक्तानले बताउनु भएको छ। यो सशस्त्र प्रहरी बल नम्बर 1 बराह बाहिनी पकलीबाट खटिएको सशस्त्र प्रहरीले अहिले निकै नै प्रशंसनीय कार्य गरिरहेको छ। विशेषतः तीर्थालु भक्तजनहरूलाई उहाँहरूले एकदमै हेरविचार गरिरहनु भएको छ र उहाँहरू त्यसरी चाहिँ अहिले जनताको लागि, तीर्थालु भक्तजनको लागि खटिरहनु भएको छ। यसरी चाहिँ यो अहिले यो सुनकोशी यो बराह क्षेत्रको यो कौशिकी र यो कोकाको सङ्गममा चाहिँ यो चाहिँ हेर्दाखेरि सामान्य लागे पनि त्यहाँको भित्र पानीको भित्र ढुङ्गा चाहिँ चिप्लो हुने र टेक्दाखेरि फिस्लिएर चाहिँ गहिराइमा जाने अवस्था बनेकोले धेरैभन्दा धेरै मान्छे चाहिँ डुब्ने अवस्था बन्छ। त्यतिखेर यदि उद्धार नगर्ने हो भने धेरैजनाको क्षति हुन सक्ने थियो, तर सशस्त्र प्रहरी बलको कारणले गर्दा यो आज यस्तो यस्तो चाहिँ दुर्घटना चाहिँ जोगिएको छ। र विशेष गरी तराईका मान्छेहरूले त्यो पहाडी भूगोलहरूको नदीनालाको बारेमा थाहा नहुँदा यो अवस्था बनेको छ भने कोही कोही पौडिने क्रममा बिचमा जाँदाखेरि चाहिँ त्यो पानीको बहाव वेग थाम्न नसकेको कारणले पनि डुबेको अवस्था छ। र आज पनि यसरी चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ दुईजना व्यक्तिहरू धरान 3 बस्ने वर्ष 23का रबिन परियार र झापा गौरादा नगरपालिका 3 बस्ने 21 वर्षका तुलसी प्रसाद पराजुलीलाई उद्धार गरेको छ। दर्शकवृन्द, यस्तै यस्तै ताजा अपडेट हेर्नको लागि नानो खबरलाई फलो गर्न नबिर्सनुहोस् भन्दै म बिसन राई अहिले यहाँबाट बिदा माग्छु। हस्त नमस्कार।
अयोध्या धामबाट पाल्नुहुने जगद्गुरु रामलिङ्गेश्वराचार्यजी महाराज, त्यस्तै गरी वृन्दावनबाट पाल्नुहुने परम श्रद्धेय महन्त।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्रीहरि रक्षतु राष्ट्रम्। यो महाकुम्भको यो कुम्भस्थलीको पवित्र भूमिबाट करोडौँ जनसागरको भिडबाट यो कुम्भ मेलालाई सम्मान गरिमा प्रदान गर्नुहुने सारा देशभक्त, राष्ट्रभक्त, धर्मप्राण नेपालीहरूलाई म हृदयबाट सम्मान गर्न चाहन्छु। जगद्गुरुले रोपेको बिरुवालाई जसरी हामीले एउटा बिरुवा रोप्यौँ भने त्यसलाई मल जल पानीको अत्यावश्यक हुन्छ, त्यसै गरी यो जगद्गुरुले रोपेको कुम्भरूपी बिरुवालाई पानी हाल्नका लागि, यसलाई हराभरा बनाउनका लागि आज आज लगभग 18-19 दिन भयो कुम्भको, त यति विशाल जनसागर, यहाँदेखि इटरीसम्मको भिड, धरानसम्मको भिड, बराक क्षेत्रमा खचाखच, त्यस्तै गएर चतराको कौशिकीमा लाखौँ लाखको जनसागर बडो गदगद भरी स्नान गर्नुभएको छ। यो माटोको सम्मान गर्नुभएको छ। देश विदेशबाट अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नर्वे, बेलायतदेखि लिएर भारत, भुटान, आसाम, सिक्किमदेखि लिएर समग्र मेची महाकाली तराई पहाडका करोडौँ जनता आज कुम्भस्थलको पावनभूमिमा उपस्थित भएर कुम्भ सम्मान गर्नुभएकोमा सारा उपस्थित सारा कुम्भ स्नान गर्न आउनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण राष्ट्रभक्त, देशभक्त नेपालीहरूलाई आज यो पावन दिन, आज 15 गतेको यो मङ्गलमय बेलामा यो कुम्भलाई गरिमा प्रदान गर्न पाल्नुभएका करोडौँ भक्तहरूलाई हृदयबाट हार्दिक सम्मान गर्छु। अझै शेष दिनमा पनि यसै गरी तपाईँहरूको आवागमन, श्रद्धा, निष्ठा, समर्पण असाध्यै महत्त्वपूर्ण रूपमा रहोस् र यो नेपालको कुम्भलाई विश्वमा चकित पार्ने गरी विश्वका हिन्दूहरूलाई एकपल्ट चतरा आउने परिस्थिति बनाउनका लागि नेपाल सरकार लगायत समग्र राजनीतिक क्षेत्रका व्यक्तिहरू विभिन्न क्षेत्रमा आफ्नो सेवामा प्रवृत्त हुनुभएका तमाम राष्ट्रभक्तहरूलाई एकपल्ट कुम्भमा जानुपर्छ भन्ने एउटा चेतना फैलाउनका लागि हजुरहरूले यसै गरी उपस्थित हुनु पर्दछ भन्ने लाग्दछ। र आजको जनसागर छ असाध्यै ठुलो, लगभग 50 लाखभन्दा पनि ज्यादा, 50 लाखभन्दा पनि ज्यादा आज नेपालीहरू कुम्भमा उपस्थित। आजैको दिन भनिसकेपछि 1-1.5 करोड नेपाली जनताले आएर कुम्भ स्नान गरिसक्नु भएको परिदृश्य यहाँहरूले पनि देख्नुभएको छ, मैले पनि देखेको छु र शासन गर्ने व्यक्तिहरूले पनि देखेका छन्, सुरक्षा निकायले पनि देखेको छ। र यो अथाह श्रद्धा, यहाँहरूको अथाह निष्ठा, समर्पण भाव, राष्ट्रप्रतिको समर्पण भावलाई म हृदयबाट सदैव सम्मान गर्छु। अब शेष दिनमा पनि यसै गरी यहाँहरूको गरिमामा उपस्थित रहिरहोस् र नेपालको कुम्भको गरिमालाई सगरमाथाभन्दा उच्च पार्नका लागि तपाईँहरू लागिदिनुहोस्। यही सूचना गर्दै पुनश्च हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब शेष रहेका दिनमा पनि एवं प्रकारले तपाईँहरूको अरू उर्लेर आओस् भन्ने चाहना साथ, प्रार्थना साथ सबैलाई धेरै धेरै आशीर्वाद दिँदै कुम्भमा आउनुभएको जगतगुरुलाई भेट्न, कुरा गर्न, समीप्य हुन, फोटो खिच्न आदि तमाम इच्छा हजुरहरूले बोक्नु भएको थियो। तर यो अथवा जनसागर भिडमा न तपाईँहरूले मलाई भेट्ने परिस्थिति बन्छ, न म तपाईँहरूका नजिक पुग्ने परिस्थिति बन्छ। मैले पनि सुरक्षित योग्य र तपाईँहरूका लागि भोलिका लागि पनि काम गर्नु छ र तपाईँहरूलाई बचाएर यो महान अभियानलाई सफल पार्नु पर्ने भएकोले मैले तपाईँहरूसँग सहज रूपमा भेट्ने अवस्था नबनेकोमा यहाँहरूप्रति क्षमा माग्।